का कुरा, घाँस काट्ने घसिनी, गोठालो लाग्ने गोठालोका कुरा, ओकाली ओह्राली गर्दै गाउने लोक भाकाहरूको सङ्गालो, यो हो कार्यक्रम देउराली।
प्रदेश एफएम प्रदेशको बोली 105 मेगाहर्ज मार्फत शनिबार बाहेक हप्ताको 6 दिन बिहान 9:15 बजेपछि करिब 10 बजेसम्म सुन्न नभुल्नुहोला। कार्यक्रम देउराली।
थाहा पाउने तपाईँको अधिकार, तथ्य सूचना सबको सरोकार। छिनछिनमा नयाँ छ खबर, परदेश एफएम सुनौ हजुर, परदेश एफएम सुनौ। गाउँ सहर लेक बेसी सबैतिर आउँछु हजुर, सबैतिर आउँछु। घर घरमा आउँछु हजुर, मन मनमा आउँछु हजुर, मन मनमा आउँछु। थाहा पाउने तपाईँको अधिकार, तथ्य सूचना सबको सरोकार, तथ्य सूचना सबको सरोकार।
प्रदेश एफएम 105 मेगाहर्ज।
सँगै बस्ने हाँस्ने र बोलाने यो जुनीमा यस्तै त होला नि रेलको ढोका नसम्झे मायालाई सम्झे रुन्छ।
हजुर नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रम देउरालीको यो पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनहरूमा। आज पनि देउराली लिएर उपस्थित भइसकेका छौँ। सधैँको बसाइ जस्तै प्राविधिक मित्र दीर्घराज छन्तेल अनि म तपाईँकै लोकमय दुनियाँको सयात्री म भीमराज घरती मगर। देउराली कार्यक्रम तपाईँले सुन्दै आउनु भएको छ। बिहानी प्रहरमा 9 बजेको थाहा खबरपछि करिब करिब 10 बजेसम्म मात्र प्रदेशको बोली प्रदेश एफएम नेटवर्क 105 मेगाहर्जबाट र pradesh fm.com login गरेर पनि तपाईँले संसारभर सुन्न सक्नुहुन्छ। र यसै गरी सामाजिक सञ्जाल फेसबुककर्ता साथीहरू हुनुहुन्छ भने फेसबुकबाट पनि अडियो लाइभ यति बेला सुन्न सक्नुहुन्छ कार्यक्रम देउराली है। देउरालीमा तपाईँ सँगसँगै हामी रमाइलो कुराकानी गर्छौँ र आजको बसाइ अलिकता फरक छ, तपाईँलाई जानकारी गराइहालौँ। आज हाम्रो साथमा सधैँ म एकजना कलाकार लिएर आउँथेँ, आज दुईजना कलाकारसँग उपस्थित भएको छु कार्यक्रम देउरालीमा। उहाँहरूसँग गरिने यति रमाइला कुराकानी आज तपाईँको माझमा कार्यक्रम देउरालीमा हामी राख्नेछौँ र रमाइलो कुराकानीसँगै उहाँले गर्नुभएको गीत सङ्गीतका कुराकानी, उहाँले गाउनुभएका गीतका कुराकानी सँगै जीवनका कुराकानी कार्यक्रम देउरालीमा रहने गर्छ। आज तपाईँले सुनेर पक्कै साथ दिनुहुनेछ है। तपाईँलाई जानकारी गराइहालौँ, आज हाम्रो साथमा रत्न कुमार साउदजी आउनुभएको छ, लोकदोहोरी गायक। यसै गरी लोक तथा दोहोरी गायकै रमेश अविरलजी भएको छ। उहाँसँगको यो कुराकानी तपाईँको माझमा हामी राख्नेछौँ। त्योभन्दा पहिला सधैँको बसाइ जस्तै हामी कार्यक्रमको दैलो उगार्छौँ। भाग्यमा नै नलेखेको पाइँदैन, निकै मिठो गीत छ। अनुजा पुडासैनी र रत्नकुमार साउदको स्वर रहेको छ। निकै मिठो गीत। गीतपछि कुराकानी गर्न आउनेछु, तपाईँ भने सुन्दै गर्नुहोला।
उदास जीवन छ मेरो, मरुभूमि जस्तो मन तिमीलाई नपाएर लाग्छ चुडिन्छ मेरो तन। भन्थे लेखेको हुन्छ, देखेको हुँदैन। कस्तो भाग्य रहेछ मेरो, हिजो मेरै हो भन्नेले आज रुवाएर गयो। भनिदेऊ न प्रिय, म तिमी बिना कसरी बाँचु?
तिम्रै पिरले तडपेर मरुनी, तर पनि हाम्रो भेट नहुने, भाग्यमा नै नलेखेको पाइँदैन। हिजो तिमीले माया गर्यौ, आज घृणा गर्दैछौ, भो मलाई यो जोनी चाहिँदैन। तडपेर मरुनी, तर पनि हाम्रो भेट नहुने, भाग्यमा नै नलेखेको पाइँदैन। हिजो तिमीले माया गर्यौ, आज घृणा गर्दैछौ, भो मलाई यो जोनी चाहिँदैन। हिजो तिमीले माया गर्यौ, आज घृणा गर्दैछौ, भो मलाई यो जोनी चाहिँदैन।
भनिदेऊ न सानो, किन रुवाएर गयो?
हजुर, भाग्यमा नै नलेखेको पाइँदैन, निकै मिठो लोकभाका तपाईँका लागि राख्यौँ। कार्यक्रम देउराली सुन्दै हुनुहुन्छ। आउनुहोस् देउरालीमा तपाईँसँग आज हामी तपाईँले सुनेर साथ दिनुपर्ने हुन्छ। आज हाम्रो साथमा मैले दुईजना लोक तथा दोहोरी गायकलाई आफ्नो यो देउरालीको यो आँगनीमा, देउरालीको यो चौतारीमा भनौँ उपस्थित गराएको छु। रमाइलो कुराकानी हुन्छ। कुराकानी सुनेर तपाईँले पक्कै साथ दिनुहुन्छ भन्ने यो विश्वास मैले लिएको छु। स्वागत छ दुवैजनालाई। विशेष गरी यता रत्नजीबाट सुरु गरौँ, त्यसपछि रमेशजीसँग है। स्वागत छ रत्नजी तपाईँलाई।
धन्यवाद छ भीमराज सर। होइन, एकदमै यति बेला रेडियो प्रदेश एफएम 105 मेगाहर्ज सुनेर बस्नुभएका लाखौँ लाख दर्शक श्रोता मनहरूमा एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। जति पनि हुनुहुन्छ सम्पूर्णले फेसबुक लाइभ हेरेर यति बेला हामी कार्यक्रम देउराली को एकदमै भनौँ न पृथक बसाइ लिएर उपस्थित जुन कार्यक्रममा आज उपस्थित भएका छौँ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई,
रमेश अविरलजी, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। आज प्रदेश एफएम 105 मेगाहर्ज कार्यक्रम देउराली सुनेर बस्नुभएका सम्पूर्ण
साथीहरू हुनुहुन्छ।
साथीहरूलाई धन्यवाद र हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
विशेष धन्यवाद दिन चाहन्छु होइन।
के छ दुवैजनालाई समग्रमा सोधेँ मैले प्रश्न है, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
अहिलेसम्म त अब राम्रै छ होइन। अब गीत सङ्गीतको क्षेत्रमा हल्का भन्नुपर्छ अहिले पछिल्लो समयमा लागि परिरहेको अवस्था छ भन्दा पनि हामी केही समय भयो काठमाडौँतिरकै यात्रा थियो, त्यसपछि लगत्तै यतातिर आइयो, केही दिन भयो, हिजो मात्रै हो हामी आएको। र आज विशेष गरेर धेरैभन्दा धेरै आभार प्रकट त भीमराज सर तपाईँलाई नै गर्नुपर्ने हो। यो समय र अवसर मिलाइदिनु भयो, यहाँ आएर बोल्ने एउटा वातावरण बनाइदिनु भयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद।
पक्कै पनि
तपाईँमा आभारी छौँ हामी दुवैजनाप्रति। यही नै हो।
हामी यसो न कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हाम्रो रत्नजीको घर चाहिँ
मेरो घर भन्नुपर्दा दैलेख माहबो गाउँपालिका 5 नम्बर वडा काशीकाँत भन्ने ठाउँमा हो होइन। म त्यहाँ जन्मेको हो है। र त्यसपछि विशेष गरेर मैले केही समय मिडिया क्षेत्रमा पनि काम गरेँ। त्यसपछि होइन अहिले गीत सङ्गीतको यात्रा भन्यो भने समथिङ 8-10 महिना जति यति भयो होला सायद, वर्ष क्रस भएको चाहिँ छैन, एवं त्यति नै भयो है।
ए लगभग भर्खर चल्दैछ यात्रा चाहिँ है।
चल्दै चल्दै एकदमै
अनि हाम्रो रमेश अविरलजीको घर चाहिँ
घर चाहिँ मेरो अब यतै सुर्खेतको इतराम हो। पुरानो घर चाहिँ लगभग हाम्रो नजिकै नजिकै हो। आज त्यो कारणले पनि संयोगवश हामी दुईटाको एकैचोटि तपाईँ भेटघाट हुन पाएर काठमाडौँको यात्रा सँगसँगै हुँदै आज तपाईँको एफएमसम्म डोर्याउने वातावरण पुगियो भनौँ।
भेटघाट हुन पायो, पुगियो भनौँ न, यहाँसम्म पुऱ्याउनु भयो त यो अवसर दिनुभयो भनेर भनौँ, धेरै धेरै धन्यवाद छ यहाँलाई।
तपाईँको गीत सङ्गीतमा लागेको यात्रा कति भयो तपाईँको?
यात्रा मेरो लगभग
2
धेरै वर्ष त भएको छैन यो क्षेत्रमा पाइला टेकेको। लगभग गाउन चाहिँ म मेरो सानैदेखिको सोख, सानैदेखि गाउने अनि धेरै अब गाउँघरमा हुने कार्यक्रमहरूमा म विशेष सहभागी हुँदै अनि हिजो जागिर भनौँ अथवा जनताको सेवा जनमुक्ति सेनाबाट अवकाश मैले यही क्षेत्रको लागि मैले
वर्ष क्रस भयो कि त्याग गर्नुभएको थियो।
ए
त्याग गरेर यो क्षेत्रमा आएको थिएँ। समथिङ 4-5 वर्ष जति भएको छ, तर निरन्तरता त्यति चलिरहेको छैन, अलि बिस्तार बिस्तार चल्दैछ। यता व्यवसाय पनि छ मेरो यतै बजारतिर, त्यो कारणले अलि त्यति जोडिन त सकेको छैन, तर छोड्न पनि सकेको छैन।
पक्कै पनि। अनि रत्नजी, तपाईँले अहिले बजारमा तपाईँको गीतहरू कति जति बजारमा आएका छन्?
मेरो गीतहरू त अब 5-6 भन्दा माथि र लेभल पुग्न लाग्यो होइन। गीतमा सहयात्रा गरेको धेरै चाहिँ भएको छैन, केही समय मात्रै भयो, मैले भनिसकेँ 8-10 महिना भयो, वर्ष पनि क्रस भएको छैन। र पहिलो गीत चाहिँ मैले साथ दिन्छु भन्नेले छोड्यो मलाई किन गीत बजारमा ल्याएको थिएँ होइन, जुन मेरो शब्द थियो आफैले गरेको थिएँ म रत्नकुमार साउद, र लय गर्नुभएको थियो रुकुमेली चर्चित सङ्गीतकार अनि गायक सर्जक पनि हुनुहुन्छ अमित बाबु रोकाया, उहाँले लय गर्नुभएको थियो भने स्वरमा चाहिँ पूर्णकला विश्वी र वीरेन्द्र सोनी, नवगायक वीरेन्द्र सोनीको एल्बम नै रहेको थियो साथ दिन्छु भन्नेले छोड्यो मलाई किन। त्यसपछि चाहिँ लगतै त्यसको 1-2 महिनाभित्रै फेरि अर्को मैले गीत बजारमा ल्याउने एउटा अवसर पाएँ। कमल विश्वकर्मा भाइसँग सहयात्रा भएको थियो, हाम्रै गाउँ नजिकैको माबु गाउँपालिका स्थित नै हो। र त्यो गीत चाहिँ कोपिलामै डालीको फुल झार्छु भनेर उक्त गीत चाहिँ मैले शब्द गरिरहेको थिएँ भने थेगो चाहिँ मिना कुमारी साउदको थियो। अनि त्यसपछि लय चाहिँ अमितजीले गर्नुभएको थियो, स्वरमा चाहिँ जमुना शेर्पाली र कमल विश्वकर्माको थियो। अनि त्यसपछि लगतै अहिले चाहिँ यो भाग्यमा नै नलेखेको पाइँदैन भन्ने गीत चाहिँ मैले यसमा शब्द गरेको छु, थेगो विपना खड्काले गर्नुभएको छ भने लय अमितजीले गर्नुभएको थियो, अमित बाबु रोकाया। र यो चाहिँ छिटै अब मुना मदन डिजिटलबाट भिडियो चाहिँ प्रकाशित गर्दछौँ हामीले। सुटिङको काम सबै भ्याइसकेको छ, अब पिआरबिटी सिआरबिटी पनि रिलिज भइसक्यो। अब केही दिनभित्रै म्युजिक नेपालको युट्युब च्यानलबाट बजारमा आउँदैछ।
पक्कै पनि। रत्नजी, मलाई तपाईँलाई एउटा कुरा के भनाउन लाग्यो भने तपाईँ शब्द पनि लेख्नुहुन्छ होइन?
हजुर
शब्द लेख्नुहुन्छ, आफै गाउनु भएको छ होइन?
हजुर
कतिपय गीतहरूमा आफै लय गर्नुभएको छ, थेको दिनुभएको छ होइन?
हजुर हजुर हो,
यसो कस्तो गीत सङ्गीतमा लाग्ने प्राय पेसालाई अँगाल्नु भएको छ गीत सङ्गीतमै लागेर है, उहाँहरूले कतिले शब्द लेखेर आफ्नो जीवन चलाउनु भएको छ, कतिले गाएर मात्रै। तपाईँ दुवै लिँदाखेरि तपाईँलाई के छ पछिको दिनहरू सोच्दै?
एकदमै एकदमै। होइन होइन, एकदमै मेरो यो कन्फिडेन्स, म पहिलेदेखिको एकदमै गीत सङ्गीतलाई अति माया गर्ने सङ्गीत प्रेमी पनि थिएँ हो होइन। र त्यसपछि मैले गीत सङ्गीत एउटा धेरै लेखेको छु पनि होइन। र अब फेरि रिलिज हुने दुईवटा गीत त मैले भनेकै छैन, त्यो गीतहरू अझ बाँकी नै छ, त्यसको कामहरू जारी नै छ होइन। र मैले शब्द पनि गर्छु, थेको पनि गर्छु र लय पनि गर्ने प्रयास गरिरहेको छु। अब पछिल्लो समयमा एउटा आधुनिक गीत पनि छ जसमा शब्द चाहिँ विपना खड्काको उहाँको आफ्नै रहेको छ भनेपछि लय चाहिँ हेमन्त शिशिर अनि त्यसपछि शब्द विपना खड्काको रहेछ भने थेको म आफैले गरिरहेको छु है। त्यो गीत पनि छिटी बजारमा आउँदैछ र आधुनिक गीत हो। र पछिल्लो समयमा फेरि आउने गीत एउटा भागेमा नै नलेखेको पाइँदैनको, अब त्योभन्दा पछाडि चाहिँ बिदाई हुन्छु आकाश जाने गेटमा, यता यसो हेर्नु ल फोटो छ है नेटमा, बाँकी कुरा गरौँला अर्को जन्म भेटमा, एउटा त्यो गीत छ चौथोमा भने पाँचौँ स्थानमा चाहिँ अर्को गीत रहेको छ एउटा तिमीसँग मैले नाता गाँस्न हुँदैन र काटे रगत सबैको रातै हो, यो मुटुमा चोट लाग्दा त्यो मन रुँदैन र डेगेन्द्र बेसी दैलेखी र अस्मिताको चाहिँ गीत रहेको छ होइन। शब्द थेको उहाँले, शब्द उहाँले गर्नुभएको छ भने थेको मैले आफैले गरेको छु। र जुन बिदाई हुन्छु आकाश जाने गेटमा जुन गीतमा चाहिँ शब्द थेको मैले गरेको छु र शब्द रामबहादुर विश्वकर्माले गर्नुभएको छ भने रामबहादुर विश्वकर्माको पहिलो प्रस्तुति हो बिदाई हुन्छ आकाश जाने गेटमा। स्वरमा चाहिँ अनुजा पुडासैनी जुन अनि केटामा चाहिँ स्वरमा रामबहादुर विश्वकर्मा आफैले गर्नुभएको छ उहाँको प्रस्तुति। अब छिटै ती गीतहरू पनि बजारमा ल्याउने प्रयासमा छौँ। र गीत सङ्गीतमा यात्रा गरिरहँदाखेरि एकदमै भनौँ न फरक छ होइन। अब गीत सङ्गीतमा बाँच्न पनि गाह्रो, विभिन्न तबकाबाट भनिहाल्नुभयो यहाँले। प्रश्न गरिरहँदाखेरि कतिपयले अब लय गरेर अगाडि बढिरहनु भएको छ भने कतिपयले चाहिँ शब्द मात्रै गरेर बढिरहनु भएको छ, कतिपयको आवाजले गाएर मात्रै बढिरहनु भएको छ भने कतिपय लय शब्द थेगो र स्वर आफैले आफ्नै लगावमा पनि यसरी गीत सङ्गीतलाई एउटा धानिरहनु भएको छ, त्यो एउटा पाटो बनाउनु भएको छ, जिन्दगीमा जिउने आधार बनाउनु भएको छ। त्यसमा पनि ती कुराहरू धेरै छन्, गीत सङ्गीतका विधाहरू र त्यो अब त्यहाँभित्रका दुःख पिर समस्या भोगाइहरू भन्नुहुन्छ भने त धेरै छन् नि त होइन। र विषय धेरै नभलिकन हाम्रो अझै अविरल सरसँग जाउँ हामी।
हुन्छ, एकदमै। रमेशजी, तपाईँले जुन गीतहरू आफै शब्द गर्नुभएको छ कि अरूको शब्दमा तपाईँ गाउनुभएको छ?
विशेष गरी मेरो आदरणीय दाजु धर्मराज गिरीलाई यतिखेर धेरै धेरै सम्झना अनि मलाई यो सङ्गीत क्षेत्रमा पुर्याउने, यो सङ्गीत क्षेत्रमा ल्याउने लगभग लगभग मेरो आवाजलाई उहाँले ल भाइ तिम्रो ठिक छ अनि तिमी गर्न सक्छौ भनेर दाइले बनाउनु हौसला दिनुभयो र उहाँले लय शब्द गर्नुभएको मेरो यो दुईटा गीतहरू।
हौसला दिनुभयो होइन, एउटा
र अहिले पछिल्लो चरणमा पनि म अब लेख्न पनि सक्ने र गाउन पनि सक्ने दुवै
भइसक्नु भएको छ उहाँ।
कला भएको मान्छे म आफै अब एउटा गीत म आफै लय शब्द सबै मैले आफ्नै गरेर अब आफै गाउने प्रयासमा छु। त्यो सम्भवतः
अब छिटै छिटै हुन्छ कि
आलाप रेकर्डिङ स्टुडियोबाट एरेन्ज भइसकेको छ र छिट्टै बजारमा आउने तर्खरमा जानकारी गराउनु।
जानकारी गराउँछ। हजुर
तपाईँको गीतहरू अलिक बजारमा कति जति आइपुगेको छ?
अहिले बजारमा मेरो दुईटा गीत आएको छ। लय शब्द चाहिँ धर्म दाइले गर्नुभएको छ र अब अरूसँग पनि अब सबै अग्रज कलाकारहरूसँग अनि घुलमिल गर्ने र अग्रज कलाकारहरूकै सरसल्लाह र तँलाई कस्तो गीत स्विट हुन्छ भन्ने त्यो किसिमको गीत र आफूलाई पनि अब कस्तो गीत गाउँदाखेरि ठिक हुन्छ भन्ने कुरामा म त्यो किसिमको मनन र त्यो प्र्याक्टिकल अनि सङ्गीत विषयमा पनि हल्का हल्का सिक्दैछु। अनि पहिला ज्ञान र यो सम्बन्धी शिक्षा नसिकेर यो क्षेत्रमा लाग्न अलि असहज र अप्ठ्यारो छ। त्यो कारणले म अब सङ्गीत पनि सिक्दैछु, यता भोकल क्लास पनि छ मेरो हैन। अनि सबैसँग यो प्रयास गरिरहेको छु, अब सङ्गीतमा हिँड्दैछु भन्ने जानकारी गराउन चाहन्छु।
पक्कै पनि, पक्कै पनि।
अब हामी चाहिँ कार्यक्रम देउरालीमा रत्नकुमार साउद र यसै गरी रमेश अविरलसँगको कुराकानी तपाईँको माझमा राखिरहेका छौँ। देउराली सुन्दै हुनुहुन्छ, धेरै कुराकानी गऱ्यो भने अलिक सुन्ने साथीहरूलाई खल्लो पनि होला। हामी चाहिँ दोस्रो साङ्गीतिक कोसेली राख्छौँ। डाँडैमा शीतलो छैन बेसी झरम मेरै नै भरपर, खिमाचन्द्र रमेश अविरलको स्वर रहेको छ। यो मिठो गीत राख्छौँ। गीतपछि कुराकानी गर्न फेरि आउनेछु, तपाईँ भने सुन्दै गर्नुहोला।
हजुर। हो डाँडा पारी कलकल बग्ने खोला, हो एकछिन भेट नभए कस्तो होला। हो डाँडा पारी कलकल बग्ने खोला, हो एकछिन भेट नभए कस्तो होला। एकछिन भेट नभए कस्तो होला। डाँडैमा शीतलो छैन बेसी झर मेरो नै भर। डाँडैमा शीतलो छैन बेसी झर मेरो नै भर। डाँडैमा शीतलो छैन बेसी झर मेरो नै भर। बेसी झर मेरो नै भर।
डाँडैमा शीतलो छैन बेसी झर मेरो नै भरपर, निकै मिठो गीत राख्यो तपाईँको माझमा। कार्यक्रम देउराली सुन्दै हुनुहुन्छ। देउरालीमा आज हाम्रो साथमा दुईजना लोक तथा दोहोरी गायकहरू हुनुहुन्छ, रत्नकुमार साउद र यसै गरी रमेश अविरलजी। दुवैजनासँग मैले कुराकानी गरिरहेको छु र तपाईँले सुनेर साथ दिइरहनु भएको छ। मैले कुराकानीको प्रसङ्ग जोड्दै गर्दा लोकगीतको बारेमा रत्नजी है, यो गीत सङ्गीतलाई तपाईँले कसरी पेसाको हिसाबले लिनु भएको छ कि अलिकति आफ्नो इच्छा पुरा गर्नको लागि मात्रै?
होइन, अब कामहरू गरिरहँदाखेरि पेसा भन्ने त अहिले सोचिएको पनि छैन होइन। पेसा अब मेरो मैले भनिसकेको थिएँ, गीत सङ्गीतमा बाँच्छु नै, गीत सङ्गीतमा के गर्छु भनेर एउटा लागि परिराखेका मान्छे पनि म होइन होइन। बिस्तारै अब साङ्गीतिक यात्रा भनेको यस्तो हो, जुन त्यो यात्रालाई चाहिँ हामीले निरन्तरता लिन सक्यौँ, दिन सक्यौँ, हरेक कुरामा हामीले निरन्तरता लगाव भयो भने त्यो सफल हुनै हुन्छ होइन। र त्यो मैले एकदमै निरन्तरता दिइराखेको छु, तर पेसा नै अहिले बनाइसकेको त छैन होइन, बिस्तारै बन्न पनि सक्छ होइन। र साङ्गीतिक यात्रा चाहिँ मैले अहिले एकदमै जोड दिइराखेको छु होइन। म यसरी नै बाँच्छु, साङ्गीतिक क्षेत्रमै बाँच्छु भन्ने त त्यस्तो लागिराखेको छैन। जति सक्छु साङ्गीतिक क्षेत्रमा अलिकति फरक धार, फरक विचार र लोकसङ्गीत, नेपालको लोकसङ्गीतलाई फरक तरिकाले जगेर्ना गर्ने चाहिँ मेरो उद्देश्य हो। र फरक तरिकाका शब्दहरू अहिले भनौँ न यथार्थता छैन गीत सङ्गीतहरूमा पनि। एउटा अब हिजो बिहानको कुरा गर्नुहुन्छ भने एउटा गाउँ समाज त्यस्तो बस्तीहरूमा गएर गीतहरू संरचना गरेर ल्याइन्थ्यो, त्यहाँको यथार्थ लाई चाहिँ समेटेर गीतहरू बनाइन्थ्यो भने अहिले लोकदोहोरी क्षेत्रमा धेरै डिफ्रेन्स छ। अहिले एउटा बन्द कोठामा बसेर गीतहरू रचना गर्ने, सिर्जना गर्ने समेत भइसकेको छ। हुन त यो जेनेरेसन र प्रविधिको विकास सँगसँगै हुनसक्छ, अहिले परिवर्तन आयो नि त। अब जस्तो भने मानव बदलिँदो क्रममा होइन, मानिसमा चेतना फैलियो, हिजो बिहान अब यातायात थिएन, हरेक कुराहरू छ नि त। त्यो अहिले परिवर्तन सँगसँगै अहिले चाहिँ यो हुनु स्वाभाविक छ है। त्यही भएको हुनाले गीत सङ्गीतलाई त्यस्तो निरन्तरता त दिइराखेको छु। अहिले चाहिँ ठ्याक्कै पेसा चाहिँ भन्न मिल्दैन, पेसाको रूपमा लिइराखेको छैन।
नै मैले यो प्रश्न किन राखेँ भने यो प्रश्नले के भन्छ भने
धेरै थुप्रैले त्यस्तो गरिरहनु भएको छ, पेसाको रूपमा पनि लिइरहनु भएको हुन्छ, कतिपयले रहर पुरा गर्ने गर्नुभएको हुन्छ नि त।
न यो होइन, पहिला जुन क्यासेटमा गीतहरू गाएर बिक्री गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ पेसा नै लिनुहुन्थ्यो कि यसलाई।
एकदमै एकदम एकदमै छैन।
अहिले के छ भने आफ्नो बाजी खाने बाँचुन्जेल खाने एउटा पेसा छुट्टै हुन्छ र यो गीत सङ्गीतलाई पनि अब ठिक छ, यसलाई पनि आफ्नो इच्छा हो, यसलाई पनि साथमा लिउँ भन्ने पनि धेरै हुनुहुन्छ। त्यही भएर तपाईँको बिचमा के छ, गीत सङ्गीतमा लाग्नु भएको छ, त्यो बाहेक अरू केही छ कि भन्न खोजेँ मात्रै।
बाहेकको कुरा त अब मैले अहिले गीत सङ्गीतमा नै यात्रा गरिराखेको छु भन्नुपर्छ मुख्य गरेर होइन। अब गीत सङ्गीत सँगसँगै अब जब पनि गर्ने, त्यसपछि अब घर आएपछि काम पनि छन् होइन। अब ठुलो एउटा जब गरेर ठुलै व्यवसाय नगर्न सकेको छ, ठिकै छ। अहिले चाहिँ विशेष गरेर राम्रै भइराखेको छ, त्यही नै भन्नुपर्छ। र गीत सङ्गीतलाई नै निरन्तरता दिइराखेको छु मैले। अब भन्दा पछाडि के हुन्छ, अब आउने गीतहरू पनि थुप्रै छन्, फिडब्याक पनि धेरै राम्रो छ। अब आउने गीतहरूको पनि अब केही केही भनौँ टेस्ट दिइराख्दाखेरि दर्शक श्रोताहरूले, साथीहरूले थुप्रैले भन्नुहुन्छ राम्रो राम्रो गीतहरू छन्। र मैले फेरि साङ्गीतिक यात्रा भनेको पहिलोचोटि म कसैको त्यसरी गीतहरू गाएको होइन, मैले आफै रचना गरेको, लय मात्रै साथीले सहयोग गर्नुभएको थियो, अनि बाँकी चाहिँ कामहरू म आफैले गरेको थिएँ। त्यो कन्फिडेन्स भएको व्यक्ति हो म। र गीतहरू अहिले चाहिँ त्यही नै छ, चलिराखेको छ भन्नुपर्छ सर है।
ल पक्कै पनि। अनि हाम्रो रमेशजीको के छ, गीत सङ्गीतमा लागि पर्नु भएको छ? अगाडि भन्नुभएको थियो म मेरो छुट्टै व्यवसाय पनि छ भन्नुभएको थियो होइन?
हजुर हजुर
मलाई लाग्छ तपाईँ व्यवसाय सँगसँगै गीत सङ्गीतलाई लिनु भएको छ।
हजुर।
के लाग्छ यसमा, सजिलो कतातिर छ?
अब सजिलो त कुनै पनि छैन होइन, गाह्रै छ दुवै चिज होइन। अब एकैचोटि दुवै चिज लिँदाखेरि एकातिर गऱ्यो भने एकातिर छुट्ने, अनि व्यवसाय गऱ्यो भने उता कलाकारिता छुट्ने, अनि कलाकारिता गऱ्यो भने व्यवसाय छुट्ने। अब अनि त्यो कारणले गर्दाखेरि म सङ्गीत पनि साथमै लिएको छु र गीत पनि सङ्गीत के अरे गीत सङ्गीत र व्यवसाय पनि सँगै लिइराखेको छु। अनि त्यो कारणले अब जता सक्सेस हुन्छ, जता सफल हुन्छ, अब दर्शक श्रोताहरूले अब कतिको चाहनुहुन्छ, कतिको रुचाउनुहुन्छ, अब त्यो किसिमको म पनि आफ्नो यात्रा अब जता सपोर्ट मिल्छ म त्यतैतिर गर्ने पक्षमा छु अहिले होइन।
अब हामी कुराकानीलाई बिस्तारै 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 हामी छोटो बनाउँदै गइरहेका छौँ होइन? दुवैजनासँग कुराकानी गर्नुपर्छ। रत्नजीलाई म के सोध्छु भने गीत सङ्गीतमा अहिले पछिल्लो समयमा लोकगीत भन्ने बित्तिकै तपाईँले अब जस्तै देउराली सम्झिनुभयो, देउरालीमा अब आधुनिक गीत त बज्दैन होइन? यसमा अब देउराली भनेपछि आफ्नो गाउँठाउँ एउटा हाम्रो छुट्टै खालको एउटा त्यहाँ पहिचान छ, त्यसलाई हामी लोकगीतसँग सम्बन्धित राखेर कार्यक्रम देउराली राख्दै गर्दा होइन, गीत सङ्गीतमा कतिपय गीतहरू लोकगीतमा पनि त्यस्ता खाले गीतहरू आएछन् जुन हामी सुन्नै मिल्दैन।
बज्दैन बज्दैन पक्कै पनि।
तपाईँलाई यसमा के लाग्छ, छोटो तपाईँको विचार पाउन?
अब सुन्नै मिल्दैन भने त अब ठ्याक्कै अलिकति त्यो परिवर्तन भयो होइन। अब लोकगीत सङ्गीतमा फरक तरिकाको अहिले सिर्जना गर्ने होइन, फरक त्यो प्याटर्न त छँदैछ होइन। अब मैले भनिसकेँ विसङ्गति र विकृति पनि धेरै छ। र अब ठ्याक्कै सुन्नै मिल्दैन भन्नाले अलिकति अब बुझ्न गाह्रो भयो सर।
नै मैले भन्न खोजेको कुनै कुनै शब्दहरू यस्ता हुन्छन् जुन शब्दले
ए
परिवार।
परिवारसँग बसेर गीत सङ्गीतमा सुन्न नमिल्ने त्यो खालको
हजुर
ए हो मैले
यो माया पिरतीको कुरा त अब अहिले त यो फेसन भएको नि त गीत सङ्गीतमा पनि होइन,
हजुर
हजुर अब त्यो पनि छ होइन।
त्यो भन्न खोजेँ मात्रै।
अब पछिल्लो समयमा त्यस्तो गीतहरू पनि छन्, थुप्रै छन् बजारमा होइन। गीतहरू आउने क्रममा
तपाईँले कुनै यो नाच्ने खालको गीतहरू गाउनु भएको छ कि छैन अहिले?
छैन छैन, डान्सिङ टाइपको छैन। अब चाहिँ एउटा झ्याउरे टाइपको ल्याउँला भन्ने बजारमा चाहिँ सोच गरिरहेको छ।
हो, अहिले त के छ, मेला महोत्सवहरूमा अफर आउँछ कलाकारहरूलाई
एकदमै स्टेजमा चाहिने नि त।
हजुर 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 हजुर
जाँदाखेरि तपाईँले अब यस्तो गीत गाउनु भयो भने एउटा कुरा है, अरू कलाकारले भनेअनुसार के हुन्छ भने जसले एकदम उफार्ने खालको गीत गाउँछ त्यो नै चल्छ भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर
तपाईँलाई के लाग्छ यसको छोटो?
स्ट्रेस हो, त्यो पनि हो। छोटो कुराकानी भन्दा पनि समय पनि हामीसँग कम छ होइन, एकदमै अब कुराकानी गरिरहँदाखेरि त लामो समय चाहिने हो हामीलाई। विशेष गरेर छोटो कुराकानी गरिरहँदाखेरि है, त्यो पनि हो, स्टेजमा फरक धारका गीतहरू चल्छन्। सायद लोकदोहोरी गीतहरूको अहिले होइन, जे भए पनि एउटा सदस्य हो नेपालको होइन, लोकदोहोरी गीत सङ्गीतको सदस्य, मुख्य सदस्य भनेको लोकदोहोरी हो। र पछिल्लो समयमा स्टेजहरूमा अब धेरै अब त्यस्तो झ्याउरे गीतहरू भए, डान्सिङ टाइपका गीतहरू भए, अब त अलिकति फरक तरिकाका गीतहरू स्टेजमा धेरै कट्ने गरेका छन्, चल्ने गरेका छन् होइन। दर्शक श्रोताहरूलाई त्यही नै मनपर्छ र त्यो रचना गर्ने व्यक्तिलाई पनि त्यसैले चाहिँ उजागर गर्दै ल्याएको छ, एउटा पहिचान बनाउने एउटा त्यो बाटो भएको छ होइन, त्यही नै हो भनेर भन्न चाहन्छु। र त्यस्तो सोच छ अब पछिल्लो समयमा पनि त्यस्ता गीतहरू पक्कै पनि रेडियो परदेश एफएम होइन र सँगसँगै विभिन्न साझा रेडियोहरूबाट पक्कै पनि म त्यस्ता गीतहरू सार्वजनिक गर्नेछु, ल्याउनेछु र सार्वजनिक गर्नको लागि सबैले पहल गर्नुपर्नेछ भनेर भन्न चाहन्छु है।
अब श्रोताहरूले के आश गर्नु पर्यो भने हाम्रो रत्न कुमारजीबाट पनि त्यस्ता खाले गीतहरू आउँदैछ जो सबैको मनमा बस्नेछ है।
एकदमै पक्कै पनि बस्न सफल हुनेछन्।
अनि रमेशजीको के छ पछिल्लो योजना चाहिँ? अब
अलि उहाँको भन्दा मेरो अलि विचार अलि फरक छ।
हो
गीत भनेको उफार्नेले मात्रै चल्दैन, गीत उत्ताउला शब्दले मात्रै चल्दैन।
हो हो
अनि एउटा अलिकता जनमानस अलि दर्शकहरू अलि धेरै पाउन सक्छ, त्यो कुरा फरक कुरा हो। तर सोलो प्याटर्नका गीतहरूले सुन्दै नसुन्ने, अब चल्दै नचल्ने भन्ने पनि होइन।
होइन
त्यो पनि त्यसका पनि पारखीहरू हुनुहुन्छ, त्यो पनि गाउनुहुन्छ, के अरे सुन्नुहुन्छ, जसलाई सेन्टी गीतहरू पनि मनपर्छ होइन।
होइन
हो
म अब यो झ्याउरे प्याटर्नका जो गाइरहेको छु मैले, अब अलि सोलो प्याटर्नको अब समग्रमा एउटै मात्रै एउटै बोकेर मात्रै काम हुँदैन कि जस्तो पनि मलाई एउटा महसुस भएको छ होइन। दोहोरी भनेको फास्ट बिटका अब सोलो बिटका गीतहरू होइन, अब सुन्नेले कसैले अब कस्तो त्यसको क्वालिटी हुन सक्छ होइन, अब आर्टिस्टहरू हुनसक्छ होइन, चल्ने र नचल्ने भन्ने कुरा त।
होइन, अब एउटा के हुन्छ भनेपछि स्टेजमा अब हामीले भन्यौँ नि, अब एकदमै लोकदोहोरी क्षेत्र, लोकदोहोरी गीत सङ्गीतलाई पहिलो प्राथमिकता दिइन्छ नेपालमा भने अहिले त्योभन्दा धेरै अब भनौँ डिजे टाइपका छन्, विभिन्न सङ्घहरू छन्, सङ्घहरूका विधाहरू छन् होइन गीतहरूका, त्योभित्र पनि अब स्टेजहरूमा त खासै अहिले हो नि त सुन्न त धेरैले सुन्नुहुन्छ नि त, लोकदोहोरी भनेपछि त धेरै चल्छ होइन।
हो
हाम्रो विशेष गरेर मध्यपश्चिम सुदूरपश्चिम तिर अब देउडा चले पनि मध्यपश्चिमेली भूभागहरूमा धेरै जसो चाहिँ लोकदोहोरी गीतहरूलाई नै स्थान दिइन्छ, सुनिन्छ।
हो
तर पनि स्टेजहरूमा भनेपछि अलिकति अब दर्शकको त्यो माझमा फरक तरिकाले हामीले त्यो चाहिँ इन्ट्रेस्ट दिन, त्यो टेस्ट दिन सक्यौँ भने, उहाँहरूलाई मनोरञ्जन गराउन सक्यौँ भने, सोलो गीत गाएर कतिपय वृद्धि आदरणीय दाजु आउनुहुन्छ, उहाँले स्टेजमै गाइरहँदाखेरि धेरै दर्शक श्रोताहरूको आँखाबाट आँसु झर्छ है।
हो हो हो
त्यति भइसकेपछि त्यो गीतले पनि पाउँछ, चान्स नपाउने भन्ने होइन, कि त रुवाउनु पर्छ कि हँसाउनु पर्छ, दुईवटा विधा हुन्छ यो स्टेजमा होइन भन्नुभयो त।
हो हो हो।
अनि त्यो भइसके पछाडि कि त दर्शकलाई मनोरञ्जन दिनु पऱ्यो होइन, एकदमै उनीहरूलाई चाहिँ एकदम कस्तो नाचौँ नाचौँ कस्तो कस्तो टाइपको हुनु पऱ्यो, रमाइलो त्यसो हुनु पऱ्यो, कि त प्रदेशीयका ती पीडाहरू, ती कथावस्तुहरू, भोगेका ती इतिहास होइन, जुन त्यो गीतमा टपक्क टिपिएको छ भनेपछि कसैको मन र मस्तिष्कमा बस्न सफल भयो भने स्टेजमा पनि प्रोग्रामहरू महोत्सवहरूमा पनि धेरै आमाहरू, धेरै दिदीबहिनीहरू, धेरै दाजुभाइहरू रुने गर्नुहुन्छ, किनकि उहाँहरूले कथावस्तु भोग्नु भएको थियो भने त्यो ठ्याक्कै जीवनमा आधारित भइदियो भने लोकगीत सङ्गीतमा त्यो चाहिँ रुने काम त्यसरी हुन्छ।
पक्कै पनि तपाईँहरूसँग बसेर कुराकानी गर्न मनैमा छ, अझै तपाईँसँग यो समय अझै लामो भइदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ है।
हजुर
अब हामी अन्तिममा छौँ के भने यति बेलासम्म कार्यक्रम देउराली सुन्दै गर्दा देउराली लोकपारखी मनोहर जति पनि हुनुहुन्छ, आज कलाकार त आउनुभयो तर उहाँहरूको आवाजमा हामीले गीत सुन्न पाएनौँ भन्ने गुनासो पक्कै पनि गर्नुहुन्छ पछि चाहिँ है।
हजुर।
त्यसैले हामी रत्नजीबाट सुरु गरौँ न, एउटा तपाईँलाई मनपर्ने तपाईँको आफ्नै गीत एउटा सुनाउन कुनै।
मेरो गीत त अब एउटा अहिले अब अरू गीत त रिलिज भइरहेको छ नि, दर्शक श्रोताले सुनिरहनु भएको छ। अब नयाँ चाहिँ आउने गीत चाहिँ आकाश जाने गेटमा हल्का गाएर सुनाउँछु। अलिकति यात्राको कारणमा पनि हो, चिसो बस, अलिकति आवाज पनि बिग्रिएको छ है, त्यो चाहिँ हल्का मैले चाहिँ गाएर सुनाउन जान्छु है। गाह्रो भयो यी आँसु पिउनलाई, तिमी बिना कहाँ सक्छु जिउन।